आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत श्रृङ्खला अन्तर्गत मिति 2081 कार्तिक 28 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो सुरु गर्नु अगाडि तपाईहरूलाई म एउटा सल्लाह दिन गइरहेको छु। भिडियो हेर्नु अघि तपाईहरूले डायरी, नोटबुक र पेन लिएर बस्नुहोला, किनकि यसबाट समसामयिक र इम्पोर्टेन्ट जिके पर्न सक्छन्। अब भिडियो सुरु गरौँ। सबैजनाले भिडियोलाई एक लाइक पनि गरौँ। नम्बर 1 मा दिएको छ, अमेरिकामा सन् 2024 नोभेम्बरमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुन सफल राजनीतिज्ञ को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ डोनाल्ड ट्रम्प। अब तपाईहरूले यसबाट पढ्न पर्ने इम्पोर्टेन्ट कुरा भनेको नोभेम्बर 5 एउटा यो डेट याद गर्नु पर्यो, सम्पन्न निर्वाचनमा रिपब्लिक पार्टी, हेर्नुहोस् त पार्टी कुन पार्टीबाट, रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प चाहिँ दोस्रो पटक विजय भएका छन्। ट्रम्पले डेमोक्रेटिक पार्टीकी उम्मेद्वार, उसको प्रतिपक्षमा को थिइन्, उपराष्ट्रपति, हालको उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको कतिौँ 47औँ राष्ट्रपति निर्वाचित भएका छन्। ट्रम्प डेमोक्रेटिक प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा करिब 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी भएका। दोस्रो चुनाव हारेर तेस्रोमा जित हासिल गर्ने ग्रोभर क्लिभल्यान्डपछि ट्रम्प, हेर्नुहोस् त यो एउटा ग्रोभर क्लिभल्यान्ड है, क्लिभल्यान्ड भन्ने एउटा चाहिँ उनी पनि दोस्रो पटक राष्ट्रपति भएका थिए। उनी पछि डोनाल्ड ट्रम्प के भएका छन्, सेकेन्ड भएका छन्। अमेरिकी राष्ट्रपतिमा विजय हुनका लागि 500 जम्मा कति 538 इलेक्ट्रोल भोटमध्ये 270 आवश्यक पर्छ। तर अमेरिकी राष्ट्रपतिका रूपमा ट्रम्पले सन् 2025 जनवरी 20 मा शपथ लिने भएका छन्। उनी पहिलो पटक सन् 2000 कतिमा 16 मा राष्ट्रपति भएका थिए। अमेरिकी राष्ट्रपतिमा को आउँछ भन्ने विषयले खास गरेर विश्व राजनीतिक, सैन्य क्षेत्र र अर्थव्यवस्थामा प्रभाव पार्ने भएकाले संसारभरि यसलाई चासोका साथ हेरिन्छ। अब गोरखापत्रमा दिएको यति भयो। तपाईहरुलाई अरू एक्स्ट्रा कुरा केही पढ्नुपर्छ जुन तपाईहरुलाई मैले भन्न गइरहेको छु। अब कमला ह्यारिसको मत कति हो भने 226, 226 चाहिँ कमला ह्यारिसको हो। अनि डोनाल्ड ट्रम्पको इलेक्ट्रोल मत कति हो भने 312 हो। अब यसको तपाईहरुले याद गर्नुपर्ने पर्सेन्टेज कति पर्सेन्टेज हो भन्ने कुरा, डोनाल्ड ट्रम्पको चाहिँ 50.1% हो। अनि कमला ह्यारिसको चाहिँ 48.3, 48.3। यो चाहिँ डोनाल्ड ट्रम्प के अरे कमला ह्यारिसको र डोनाल्ड ट्रम्पको यो प्रतिशत पनि तपाईहरुले याद गर्नुहोला। अर्को कुरा चाहिँ अब यति 50.1% चाहिँ डोनाल्ड ट्रम्पको, 48.3% कमला ह्यारिसको हो भने बाँकी कहाँ गयो भन्नुहुन्छ तपाईहरु? बाँकी चाहिँ दुईजना अरू पनि लडेका थिए, जो ग्रिन पार्टीबाट जिल स्टेन भन्ने लडेकी थिइन्। उनले चाहिँ इलेक्ट्रोल मत चाहिँ दुईटैले 0-0 पाए, तर उनीहरूले मत चाहिँ समथिङ कति पाएको थिए त्यो इम्पोर्टेन्ट होइन। र अर्को चाहिँ रोबर्ट केनेडी भन्ने जुन इन्डिपेन्डेन्ट स्वतन्त्र रूपमा लडेका थिए, यो पनि तपाईहरुले याद गर्नुहोला। अरू दुईजनाको नाम पनि याद गर्नुहोला तपाईहरु, कहिलेकाहीँ यस्तो सोधिदिन सक्छ। अरू दुईजना कुन, एउटा ग्रिन पार्टीबाट जिल स्टिन, अर्को चाहिँ स्वतन्त्र रूपमाको रोबर्ट केनेडी भन्ने लडेका थिए। यसै गरी नम्बर 2 मा दिएको छ, नेपाललाई कहिलेसम्म स्टार्टअप मुलुक बनाउने लक्ष्य सार्वजनिक गरिएको छ भन्न भनेको छ। यो चाहिँ सन् 2030 सम्म। हेर्नु त, सरकारी, निजी क्षेत्र, शैक्षिक संस्था र नवप्रवर्तनमा काम गरिरहेको संस्थाहरूको पहलमा यो भइरहेको छ। अर्को नम्बर 3 मा दिएको छ, प्रख्यात सामाजिक सञ्जाल टिकटक छ नि, यो नेपालमा आधिकारिक रूपमा कहिले सूचीकृत भयो अथवा कहिले दर्ता भयो भनेको छ। यो चाहिँ 2081 कार्तिकमा दर्ता भएको छ। टिकटकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत भएको प्रमाणपत्र कार्तिक कति गते 20 मा बुझेको भनेको छ। नेपालमा सूचीकृत हुने टिकटक तेस्रो सामाजिक सञ्जाल कम्पनी हो भनेको छ। यसअघि सूचीकृत भएका सामाजिक सञ्जालहरूमा एउटा चाहिँ भाइबर र अर्को विटक हो, विटक दुईटा मात्रै भएको छ। सूचीकरण भएसँगै नेपाल राज्यभर टिकटकलाई अब नेपाल सरकारले कानुन लागू हुन्छ भन्छ, नेपाल सरकारको कानुन लागू हुन्छ भनेको छ। नेपालको कानुन विपरीतका कन्टेन्ट टिकटकमा आए नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाउन सक्छ भनेको छ। यो सम्बन्धी कानुन पनि बनिसक्यो। यसै गरी 2080 कार्तिक 27 देखि प्रतिबन्ध हुन पुगेको टिकटक चाहिँ सरकारले 2081 कहिले भदौ 6 गते सशर्त प्रतिबन्ध हटाउने निर्णय गरेको थियो भने यो दुईटा डेट चाहिँ तपाईँले याद गर्नुहोला। एउटा 80 को कार्तिक 27 मा जुन बन्द भएको थियो, अर्को चाहिँ 81 को भदौ 6 गते खोलेको थियो।
यसै गरी सरकारले नेपालमा उल्लेख्य प्रयोग हुने अन्य सामाजिक सञ्जाल कम्पनी जस्तै फेसबुक, इन्स्टाग्राम, वाट्सएप, एक्स भनेको एक्स अहिले एलन मस्कले किनिसकेपछि एक्स भएको छ, यो ट्विटर हो है, अहिले एक्स भन्ने एप राखेको छ, लगायत पनि सूचीकृतका लागि ताकिता गरिरहेको छ भनेको छ। यसै गरी नम्बर 4 मा दिएको छ, सन् 2024 जनवरीमा अमेरिकाले नेसनल जियोग्राफी म्यागजिनले तयार पारेको विश्वका उत्कृष्ट होटलको सूचीमा पर्न सफल नेपाली होटल कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ मुस्ताङमा रहेको सिन्तामणि होटल रहेको छ। यसै गरी नम्बर 5 मा दिएको छ, सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वतको उल्लेख गर्ने निर्णय कहिले भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2080 कार्तिक 27 गतेदेखि अब नेपाल सम्वत पनि लेखिन्छ, यो भन्न खोजेको। नम्बर 6 मा दिएको छ, एभोकाडोको राजधानी भनी कुन जिल्लालाई चिनिन्छ भनेको छ। यसको सही उत्तर धनकुटा रहेको छ। यसै गरी नम्बर 7 मा दिएको छ, एरी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ भनेको छ। यसको सही उत्तर मुगु जिल्लामा पर्छ भनेको छ। यसै गरी नम्बर 8 मा दिएको छ, सन् 2024 जनवरी 1 देखि 2 वर्षको अवधि सन् 2025 डिसेम्बर 31 का लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ। यो एकदम इम्पोर्टेन्ट, तपाईँ नोट गरेर राख्नुहोला। तपाईँहरूले यसलाई फर्मुला बनाएर पढ्न सक्नुहुन्छ। अल्जेरिया, गुएना, दक्षिण कोरिया, सिएरालियोन र स्लोभेनिया छ। यो तपाईँहरूले याद गर्नुपर्छ। यो प्रत्येक वर्ष थपिँदै जान्छन्। तपाईँहरूले यो समसामयिकको लागि मोस्ट इम्पोर्टेन्ट हो। नम्बर 9 मा दिएको छ, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ जापानबाट। यसै गरी नम्बर 10 मा दिएको छ, नेपालमा ई पासपोर्टको सुरुवात कहिलेदेखि भएको भनेको छ, इलेक्ट्रोनिक पासपोर्ट। यसको सही उत्तर चाहिँ 2078 मङ्सिर 1 देखि। डिजिटल भिसा प्रणालीको सुरुवात चाहिँ 2078 असार 14 गतेदेखि। यसै गरी नम्बर 11 मा दिएको छ, कम्युनिजम मोटर चढेर आउँदैन भन्ने भनाइ कसको हो भनेको छ। यसको सही उत्तर चाहिँ पूर्व राजा महेन्द्र शाहको हो। यसै गरी नम्बर 12 मा दिएको छ, नेपाल सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बिमा अभियानको शुभारम्भ कहिले गरेको हो भनेको छ। यो इम्पोर्टेन्ट जिके हो। विक्रम सम्वत 2076 वैशाख 1 गतेदेखि, नयाँ वर्षदेखि भनेर बुझ्नुहोला। यसै गरी नम्बर 13 मा दिएको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाका एउटै नामका दुईवटा कृति छन्, जुन कुन कुन हुन् भनेको छ। यसको सही उत्तर चाहिँ बसन्ती हो। एउटा चाहिँ गीतिकाव्य हो, अर्को पनि नाम चाहिँ बसन्तै हो, जुन चाहिँ लघु काव्य हो। यसको डेट याद नगर्नु होला, यो डेट याद गर्नु पर्दैन, तपाईँले काव्यको नाम याद गरे पुग्छ। डायमन्ड शमशेर राणाको एक उपन्यास पनि बसन्ती रहेको छ भने बसन्ती हेर्नुहोस् त, लक्ष्मीप्रसाद देवकोटाको पनि रहेछ, तर डायमन्ड शमशेरको बसन्ती भन्ने छ। बसन्ती भन्ने चलचित्र पनि बनिसकेको छ, यो पनि याद गर्नुहोला। नम्बर 14 मा रहेको छ, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ शताब्दी पुरुष सत्यमोहन जोशी। यसै नम्बर 15 मा दिएको छ, रसुवागढी जलविद्युत आयोजना विद्युतको उत्पादन क्षमता कति रहेको छ भनेको छ। यो चाहिँ सजिलो छ, 111 111 मेगावाट। यसै गरी विभिन्न खालका ठुलादेखि सानोको क्रम अनि यो क्षमता अनुसार, मेगावाटको क्षमता अनुसार र केही चाहिँ तपाईँहरूले यो पहिलो कुन भएको हो, यस्तो खालको चाहिँ यो जलविद्युत सम्बन्धी तपाईँहरूले यो याद गर्नुपर्छ। पहिलो टप 5हरू पनि याद गर्नुहोला। रसुवागढीको गोसाइकुण्ड गाउँपालिका स्थित सो जलविद्युत आयोजनाबाट विद्युत उत्पादन गरी परीक्षण 2081 कार्तिकमा गर्न थालिएको हो भनेको छ। नेपाल विद्युत प्राधिकरण र चिलिमे जलविद्युत कम्पनीको मुख्य लगानीमा स्थापित रसुवागढी हाइड्रो पावर कम्पनीको प्रवर्धनमा निर्मित सो आयोजनाबाट परीक्षण उत्पादन सुरु गरिएको हो भनेको छ। समसामयिकमा सोध्न सक्छ यस्तो कुराहरू। नम्बर 16 मा दिएको छ, सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो भनेको छ। यो चाहिँ लक्जमबर्ग रहेको छ। प्राय वर्षहरूमा लक्जमबर्ग नै हुन्छ है त। यसै गरी नम्बर 17 मा दिएको छ, लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ झापामा। यसै गरी नम्बर 18 मा दिएको छ, इन्डोनेसिया सरकारद्वारा हालै 2024 नोभेम्बरमा विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग वाणिज्य सङ्घका महासङ्घका अध्यक्ष पनि हुनुहुने। यसै गरी नम्बर 19 मा दिएको छ, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ बाजुरा। बाजुरा जिल्लामा समुद्र सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित बडीमालिकाको मन्दिर भाद्र शुक्ल पक्षको दिनमा ठुलो मेला लाग्छ भनेको छ। यहाँ चाहिँ अछाम, डोटी, बझाङ लगायतका विभिन्न ठाउँबाट चाहिँ दर्शनार्थी आउने गर्छन्। नम्बर 20 मा दिएको छ, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन गर्न निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो भनेको छ। यसको सही उत्तर चाहिँ मुलुकी बन्दोबस्ती अड्डा भनिन्थ्यो। त्यसै चाहिँ राणाकालमा अन्य अरूलाई के के भनिन्थ्यो भने जस्तै खड्ग निशाना अड्डा भनेर श्री 3 को सचिवालय जस्तै प्रधानमन्त्रीको कार्यालय भनिन्थ्यो। मुन्सीखाना भनेर चाहिँ परराष्ट्र मामिला सम्बन्धी कार्य गर्नलाई भनिन्थ्यो। कुमारी चोक भनेर लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डालाई भनिन्थ्यो। त्यस्तै जङ्गी बन्दोबस्ती अड्डा भनेको सैनिक प्रशासन सम्बन्धीलाई बुझिन्थ्यो। तपाईँहरू यहाँ केही कुरा चाहिँ फर्मुला बनाउन सक्छ, जस्तै जङ्गी निशाना हाम्रो भनेर चाहिँ तपाईँले सैनिकहरूलाई भन्दो रहेछ भनेर पनि पढ्न सक्नुहुन्छ। बिन्ती पत्र निक्सारी अड्डा भनेको न्याय सम्बन्धी, न्याय पाउनलाई बिन्ती गर्यो भनेर यस्तो तपाईँहरू फर्मुला बनाएर पढ्न सक्नुहुन्छ। अर्को कडेल चोक भनेको गरगहना व्यवस्थापन गर्ने, जस्तै कडेलले चाहिँ गरगहना बेच्छ भनेर तपाईँहरूले फर्मुला बनाएर पढ्न सक्नुहुन्छ। यसै गरी नम्बर 21 मा दिएको छ, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ भनेको छ। यता सुरुमा धारा 16 मा व्यवस्था गरिएको छ। तपाईँहरूले संविधान पढ्दाखेरि मौलिक हकहरू सबै याद गर्नुहोला। यसै नम्बर 22 मा दिएको छ, नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 1862 मा। यसै नम्बर 23 मा दिएको छ, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ भनेको छ। यसको सही उत्तर चाहिँ प्रतिनिधि सभाको सभामुखबाट हुन्छ। दुईटै पद खाली भएको, राष्ट्रपति र उपराष्ट्रपति खाली भयो भने प्रतिनिधि सभाको सभामुखबाट यो काम हुने गर्छ। यसै गरी नम्बर 24 मा दिएको छ, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ हो? यस्तो वर्डहरू तपाईँले याद गर्नुहोला। यसको सही उत्तर रहेको छ, राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्त्याई कठिन विषय हल गर्ने नीतिलाई चाहिँ डिनर डिप्लोमेसी भनिन्छ। आफ्नो डिप्लोमेसी पुरा गर्नलाई डिनरमा बोलाउने अनि चाहिँ त्यो कुराहरू कठिन बनाउने विषयलाई चाहिँ डिनर डिप्लोमेसी भनिन्छ। यस्तो कुराहरू याद गर्नुपर्छ। यसै गरी नम्बर 25 मा दिएको छ, जमिनमा प्रकृतिको कुचिकार भनी गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनेर केलाई चिनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ गोही, किनकि यिनीहरूले सफाइ गर्ने काम गर्छन् भन्छ। जस्तै कुहिएको कुराहरू गिद्धले खान्छ भने पानीमा रहेको कुरा सफा गर्ने काम चाहिँ गोहीको हुन्छ। त्यसैले यसलाई के भनिन्छ? पानीमा प्रकृतिको कुचिकार भनेर चिनिन्छ। यसै गरी 26 मा दिएको छ, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ बङ्गलादेश। यसै गरी तपाईँहरूलाई अन्य कुराहरू सार्क केही केन्द्रहरू दिएको छ, हेर्नुहोस् त। सार्क कृषि सूचना केन्द्र बङ्गलादेश, सार्कको क्षयरोग केन्द्र चाहिँ नेपालमा रहेको छ। त्यस्तै सार्कको ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ। सार्कको सांस्कृतिक केन्द्र चाहिँ श्रीलङ्कामा रहेको छ भनेको सार्कको वातावरण तथा विपद व्यवस्थापन केन्द्र चाहिँ भारतमा रहेको छ। यो सँगसँगै तपाईँहरूले यो चाहिँ यसको डेटहरू पनि याद गर्नु, यहाँ क्रमसँग दिएको छ। कृषि सूचना केन्द्र चाहिँ 1988, क्षयरोग केन्द्रको स्थापना चाहिँ 1992, ऊर्जा केन्द्र चाहिँ 2006, सांस्कृतिक केन्द्र चाहिँ 2009 र वातावरण तथा विपद व्यवस्थापन चाहिँ 2000 सन् है, सबै सनमा 2014 मा। यसरी पनि तपाईँहरू याद गर्न सक्नुहुन्छ। यसै गरी नम्बर 27 मा दिएको छ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो भनेको छ। यो चाहिँ ललितपुर महानगरपालिका रहेको छ। यसै गरी नम्बर 28 मा दिएको छ, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो भनेको छ। यसको सही उत्तर चाहिँ सुर्खेत रहेको छ। यसै गरी 29 मा दिएको छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक इन्जिनियरिङलाई के भनी चिनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ युजेनिक्स, यसलाई चाहिँ युजेनिक्स भनिन्छ। यसै गरी नम्बर 30 मा दिएको छ, गोल्डन रुल भन्नाले के बुझिन्छ भनेको छ। हेर्नु त, कुनै कार्य, यस्तो वर्डहरू याद गर्नु होला भनेको छु। कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई चाहिँ के भनिन्छ? गोल्डेन रुल भनिन्छ। यसै नम्बर 31 मा दिएको छ, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो भनेको तपाईँले यो थाहा होला, स्वयम्भूको। यसै गरी नम्बर 32 मा दिएको छ, नेपालमा सामाजिक सुधार ऐन कहिले लागू भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2033 मा लागू भएको हो। यसै गरी नम्बर 33 मा दिएको छ, सूर्यको किरणमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तर चाहिँ सर आइज्याक न्युटन। तपाईँहरूलाई पढेकोलाई थाहा होला, यो 7वटा रङ हुन्छन् भनेर यस्तो एक्सपेरिमेन्ट पनि गरेका थिए। नम्बर 34 मा रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर टियुमा रहेको छ, त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ। यो संस्था भाषा, विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान, धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापित भएको थियो र विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवि ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासका रूपमा रूपान्तरण गरिएको हो भने यो डेट कहिले हो? 2034। त्रिवि अन्तर्गत सिनासहित आर्थिक विकास तथा प्रसारण केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिट सञ्चालनमा रहेका छन् भनेको छ। यसै गरी मेरो युट्युब च्यानलमा मैले अहिलेसम्मका धेरैवटा युट्युब गोरखापत्रको भिडियोहरू बनाइसकेको छु। सम्पूर्ण भिडियोहरू तपाईँहरूले मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर, गोरखापत्र भन्ने प्लेलिस्टमा गएर सबै कुराहरू तपाईँले डायरीमा नोट गरेर अध्ययन गर्नुहोला।